के लिएर आएको झोलामा?
के गर्नु नि भाउजू, लुगा नि।
ए आमा, यी फुपू चाहिँ किन आएकिन्?
भाउजू कस्तो भोक लागेको छ,
त्यही त,
भात नखाइ आएकी?
घरमा खाना त दिएनन्,
नमस्कार त गर्न। फुपू नमस्कार।
पानी तिर्खा। नमस्ते।
यी नन्दा नि यस्तै हुन् कि जहिले खाएकै छैन भन्छन्।
के गर्नु त भाउजू, खाना दिएनन्, घरमा जहिले झगडा मात्रै हुन्छ।
आउँदा आउँदा भोक लागेको भन न बरु, के को खाना दिएनन् नि? तिम्रै हात छ, नखाइ हिँडे होला नि, भाउजूकोमा गएर यति खाउँला भनेर। यहाँ चाहिँ के खाने नि? दाइ विदेशमा पैसा पठाएको छैन दाइले,
हामीलाई चाहिँ के ल्याइदिनु भयो त खानेकुरा?
ल्याइदिएछ यति खालि।
अनि यत्रो झोला बोक्नु भएको छ त,
केही ल्याएको छैन नानी, मैले मेरो एक जोर लुगा हालेर ल्याएको छु, अरू केही छैन।
अब माइत आएको मान्छे, भाउजूलाई भेट्न आएको मान्छे, केही यसो फालफुल त ल्याउनु पर्छ नि। जहिले तिमी चाहिँ रित्तै हात लिएर आउँछौ।
पैसा छैन नि त भाउजू, नरिसाउनुहोस् न। नानी बरु पानी खाऊँ न।
पानी नि दिने र आमा,
They they, चेलीबेटीहरूलाई पानी त दिनुपर्छ।
म ल्याइदिन्छु।
भात त छैन होला, बिहानै खाइसक्यो हामीले। के तिमीलाई नि लोग्नेले हेला गरे के हो फेरि?
तपाईँलाई थाहा छ त भाउजू?
होला के हुनु होला? ए लिनु पानी।
बस यहाँ। त्यो पनि छैन खाने, के दिने?
छैन छैन,
खालि माइतमा आउने अनि खाने छैन भन्ने, पैसा छैन भन्ने। अब म भाउजूले चाहिँ के दिने भने मलाई नि त्यस्तै दुःख छ।
हामीलाई त छैन होइन,
दाइले नि के सोचे के सोचे नानी, एक रुपियाँ पैसा पठाउनु हुन्न अहिले?
खै भाउजू, तपाईँहरू त दाइले कमाउनु भएको थियो, यत्रो घरमा बस्नु भएको छ, आनन्दले बस्नु भएको छ, बहिनीहरूलाई राम्रोसँग पढाउन पाउनु भएको छ। रुखो काँक्रो मिठो नमिठो भए पनि आफ्नो घरमा सजिलै बनाएर खान पाउनु भएको छ।
मिठै खान्छौँ नि है।
आफूले त खान पाएको छैन, कहिले घरमा पेटभरि खान दिँदैनन्, भात पकाउँदा जहिले लुकाएर खान्छन्। मलाई जहिले कोदोको रोटी कोदोको पिठो मात्रै दिन्छन्, त्यो पनि पेटभरि दिँदैनन्, मकैको ठेला भुटेर दिन्छन्, पेटभरि खान पाउँदैन त्यो पनि।
होइन नन्दा नानी, मैले माया नगरे होइन नानी, तपाईँलाई धेरै माया गर्थेँ कि पहिला पनि। अब अहिले त समय त्यस्तो भएर आयो, महँगी न महँगी छ बजारै। अब दाइले बल्ल बल्ल महिनामा यसो 10-20 हजार पठाउनुहुन्छ। अब बाख्रा भैँसीलाई कुँडो चाहियो, यिनीहरूलाई यी दुईटी छोरीहरू यसो बिस्कुट चाउचाउ खानै पर्यो बजारमा गएर। अब म भाउजू यत्तिकै उता गफ गर्छु उता गफ गर्छु, बेलुका भात पकाउँछन् यिनीहरूले, यति दिन्छन्, अब मलाई पुगिहाल्यो नन्दा। के अन्त अब माइती नि गतिलो भए पो खान्छौ त है।
ए आमा, यी फुपूको घर चाहिँ कस्तो छ है, टन्न खाना पनि नदिने, उनीहरू मात्रै खाने, कस्तो घरमा दिएर पठाएका त है।
खै ऊ बेलामा त धनी छ, राम्रो छ, जाँड रक्सी खाँदैन, केटो सोझो छ, बिहे गर्नुपर्छ भनेर भाउजूले नै भन्नुभएको थियो, दाइले नै त्यही भन्नुभएको थियो। मैले दाइ भाउजूको वचन काट्न नसकेर बिहे गरे हो।
खोइ आमा, धनी छ भने भोकै आएको छु खाना पाइन भन्दै आउँछिन्, पानी धरी नखाइ। के हो के हो?
धनी त धनी छन्, उसका सासु ससुरा छन्, आफ्नै हात हुने बेला भएको छैन होइन, सासु ससुराले खटाएर दिने होला। धनी त धनी छन्। अब सिमेन्टी ढलन गरेको घरलाई दिउँ भने पानी चुइन्छ, अब माटा घरलाई दिएको पानी त चुइँदैन रे, चुइन त। तर दुःख देखाउन खालि माइत आउँछिन्। तिमीलाई नि जति गरे नि पुगेन के मैले, त्यत्रो दाइजो दिएँ, अस्ति नै यो झम्के पाते बुलाकी हालिदिएँ, अब त कति दिनु नि?
फेरि दिन्छन् भनेर आएको हो कि आमा?
अब त तिमीहरूलाई नि चाहियो नि, आफ्नै छोरीलाई चाहिएन।
हेर नानी, तिमीहरूले मलाई यसरी घोचेर नबोलाऊ, तिमीहरू पनि छोरीको जुनी ल्याएछौ, भोलि तिमीहरूले नै बिहे गरेर जानुपर्छ। भोलि मेरो जस्तै घरमा त्यस्तो नहोस्, तिमीहरूलाई पनि नहोला भन्न सकिँदैन मेरो जस्तै।
मलाई न राम्रोसँग खान दिन्छन् न राम्रोसँग सुत्न दिन्छन्। पेटभरि खान पाए त हुन्थ्यो नि, म पेटभरि खान नि पाउँदिनँ भाउजू। मेरो आमा भने नि बाउ भने नि सबै तपाईँहरू हो। म तपाईँहरूकोमा नआएर कहाँ जाउँ त भाउजू?
तिम्रो दाइ भइदिए एक साग भात खान्थ्यो होला, भात पकाइदिउँ भने ग्यास सिद्धिया छ होइन त कान्छी?
त्यही त, पैसा छैन।
चिया पकाइदिउँ भने चियापत्ती सिद्धिया छ, के खान्छौ त?
ग्यास सकेपछि के को चिया न चिनीपत्ती तपाईँलाई चाहिँ?
अँ हो त। अनि
खानेकुरो केही नभए पनि म भित्र गएर सुत्छु नि त एकछिन। कस्तो टाउको दुखिया छ, उकालो पनि धेरै बाटो उकालो हिँडेर होला, खुट्टा पनि धेरै गल्या छ।
जुम्रो सुम्रो होला।
म भित्र गएर सुत्छु है त त्यसो भए एकैछिन। ल
तपाईँकै घर जानुहोस्, यहाँ सुत्नु परे होइन, यहाँ हामीलाई नै चाहिन्छ।
के गरेकी के नानी तैँले यस्तो? म छ सुत्न जान्छु।
कस्तो अटेर गर्नुभएको, थपक्क जानुहोस् आफ्नै घर। धनी मनी छन् भने होइन, जानुहोस् न।
कति ठुलो स्वरले कराएको के नानी, म गलेर आएको छु, एकछिन सुत्छु न,
के को गर्नुभयो, यत्रो बेर बस्नुभयो त त्यहाँ?
एकछिन सुतौँ भनेर झन् कति भोक लागेको थियो।
परेको पनि छैन,
छोड्न नानी, म सुत्छु नि।
आफ्नै घर गएर खाने, जानु न।
त किन यस्तो छुची भयो त नानी?
के को छुच्ची नि, यहाँ त बहिनी र म सुत्छौँ, सुत्ने ठाउँ छैन यहाँ। यसो हेर्दा नुहाएको छैन जस्तो पनि छ, जुम्रा पनि परे जस्तो छ, उडुस पनि बोकेर आएको होला। छिछि छिछि, कस्तो गनाएको भने हाम्रो ओछ्यानमा सबै सल्क्यो भने कसरी सुत्नु हामी?
सल्किँदैन नानी, त्यति हेपेर नबोल्न। त्यस्तो जुम्रा पनि छैन मेरो शरीरमा।
के नआउनु कुदिरहेको छ त्यो, हेर टाउकोमा लिखा, जुम्रा पो नदेखिएको त, लिखा त यत्तिकै टल्किरहेछ त।
गोठमा सुत्छु भने बेलामा नुहाउन पाउँदिनँ, कामको काम हुन्छ। नुहाउनलाई साबुन किन्ने पैसा हुँदैन मसँग। स्याम्पूको त परैको कुरा हो, मैले लुगा धुने साबुनले नुहाउन समेत पाउँदिनँ। एकछिन
रिठा कुटेर नुहाए पनि हुन्छ, साबुनै किन्न पर्छ, पैसा चाहिन्छ भन्ने छ, फलिहाल्छ नि बोटमा।
म ओछ्यानमा सुत्दिनँ के, बरु ओ तिम्रो बिस्तारो पल्टाएर म खाली ठाउँमा सुत्छु, एकछिन सुत्न देऊ न।
पर्दैन, यहीँ सुत्या हुन्छ, म त भित्र जान दिन्न। आमा भनिदेऊ न भित्र नजाउन् भनेर, मलाई मन पर्दैन अरू सुत्या ओछ्यानमा म सुत्दिनँ, बहिनीलाई पनि निन्द्रा लाग्दैन।
तैँले किन यस्तो भन्छस् नानी? तँ सानी हुँदाखेरि तेरो गुमुत सोरेको मैले, तेरो सिगान तेरो सबै धोइदिएको मैले, तँलाई नुहाइदिने धोइदिने सफा पारेर राख्ने मैले, त मसँगै सुत्थिस्। तैँले कतिपटक मेरो मुखमा मुत दिएछस्, तैँले पिसाब फेरेछस् खेल्दा खेल्दै। त्यसरी सुतेको मान्छे
अनि मुखमा चाहिँ किन लानु पर्छ त?
त कतिचोटि कति कति सानो बेला मसँगै म बिना त सुत्न सक्दैन थिइस्। अहिले आएर तैँले किन यस्तो भन्छस् नानी?
त्यो सानातिनाको कुरा छोडिदेऊ, आफ्नो बाटो लागे हुन्छ, मलाई मतलब छैन।
ठुली भएछस् नानी, त धेरै ठुली भएछस्। ठिकै छ, छोरी मान्छेको जुनी ल्याएर आएछस्, हुन्छ।
हामी कति लेक्चर दिन सक्यो, हामीलाई नै चाहिन्छ यो त, बहिनी र म सुत्नुपर्छ यहाँ।
भाउजू भनिदिनु न भित्र जानु भनेर।
अब नानी नन्दा के भन्नु, तिम्रो भदैनीको अब बानी नै त्यस्तै छ, तिमीलाई मात्रै होइन मलाई नि बेला बेला भित्र पस्नै दिन्न।
पल्लोको ठाउँमा
हुन्न यहाँ त जानुहोस्।
लु के भयो यो, न यता सुत्न दिने न यता। नानी म भित्र जानु दिएन मलाई।
दिन्न बहिनी,
म कस्तो गलेर आएको छु, एकछिन सुत्छु न
जानु न आफ्नै घर, किन यहाँ सुत्नु पर्यो हाम्रो घरमा?
नानी, त्यस्तो नगर न।
यहाँ त बहिनी र म सुत्छु, जानु जानु।
भोक लाग्छ अरे क्या।
लागोस् न त नि, गएर खान्छौँ नि आफ्नै घरमा।
बहनु नन्दा बहनु बाई, अब के गर्नु त, आमा बाउ छैनन्।
आइज बस।
बस बस, आमा बाउ भएदेखि अब माया गर्थे होलान्, अब म भाउजू परेँ म नि त्यस्तै फेरि। अब त्यही भन्न मैले अहिले नानीलाई,
भनेपछि भाउजू चाहिँ आमा होइन?
आमा त आमै हो नि, आमा पछिको आमा त मै हो नि। अब चिया पकाउँ भने चियापत्ती छैन, भात पकाउँ भने ग्यासै सिद्धियो, के खान्छौ त अनि?
हेर्नुहोस् भाउजू, तपाईँको पनि छोरा छन्, छोरी छन्। भोलि तपाईँको सेखापछि, दाईको सेखापछि बहिनीहरूलाई माइती आउनु पर्ला। अनि भाइको श्रीमतीले उनीहरूलाई भाउजू बुहारीले यस्तै हेला गर्लान्। तपाईँले यही त सिकाउनु भयो होला होइन बहिनीहरूलाई? म भाउजू हो, म भाउजू हो भन्नुभएको छ नि, तपाईँले आफूले आफ्नै छोरीहरूलाई सिकाउनु भएको छ।
त्यो होइन के नन्दा, नन्दा पनि धनीमानी भएर आउनु पर्यो नि माइतीको भित्र छिर्नलाई, अलि हुने खाने हुनु पर्यो के।
धनीमानी हुनलाई, हुने खानेलाई हुनलाई घरमा त दिनुभयो भाउजू, मैले तपाईँको वचन काट्न सकिनँ, दाईको वचन काट्न सकिनँ। म गएँ, जस्तामा दिनुभयो त्यस्तैमा बसेँ। अनि मलाई एउटा कानमा लागेको रिङ धरी त उनीहरूले खोलेर राखिदिए, दिएनन्, लाउन दिएनन्, घरमा बस्न दिँदैनन्, गोठमा राखेका छन्। त्यो गोठमा पनि उनीहरूले खान दिँदैनन् मलाई, आफूले खाना बनाएर खान पाउँदिनँ। र उनीहरूलाई जुन बेला मन लाग्छ त्यही बेला उनीहरूले मासु खान्छन्, भात खान्छन्। मलाई गुन्द्रुक र कोदाको पिठो भुटेर दिन्छन्, त्यही पनि पेटभरि खान पाउँदिनँ, पेटभरि दिँदैनन्। कहिले मकैको ठेट्ना भुटेर दिन्छन्।
ए फुपू, कति चाहिँ यो लेक्चर सुनाइरहेको भने कान पाकिसक्यो मेरो त।
अहिले तिम्रो कान पाक्या छ, भोलि तिमी पनि अर्का घर जाने जात हौ। तिमी पनि यहाँ सधैँभरि अजम्बरी ल्याएर बस्ने होइनौ। अनि अर्का घरमा गएर नि तिमीलाई नि तिम्रा नन्दले त्यस्तै बनाउँछन्, तिम्रो सासूले त्यस्तै बनाउँछन्। अनि फर्केर यहीँ आउँछौ, अनि यहाँ आएपछि तिम्रो भाउजूले बुहारीले यस्तै गर्छन्। अनि बल्ल थाहा पाउँछिन् फुपू किन रुँदै आउँथिन् भन्ने कुरा त्यति बेला चेत खुल्छ तिम्रो पनि।
ए आमा, कति सुन्नु के यिनी भाउजू
लु लु चुप लाग।
भाउजू कता दाई के के भन्छन् त यिनी, के भएको?
छोरी भने छोरी हुन्छन्, नन्दा भने नन्दै हुन्छन् के, ऊ आफ्नै घर गएर खाइहाल्छिन् नि। यी नभएकी हुन् र भएकी हुन् नि।
हस् भाउजू, तपाईँको छोरीहरू छोरी नै रहेछन्, म नन्द रहेछु, ठिकै छ।
अब बिहा र देशी आफ्नै घर गर्नै पर्यो त नन्दा, होइन त?
तपाईँको आफ्नो छोरीहरूलाई जवान जवान छोरीहरू छन्, त्यो आफ्नोले आफैले सिकाइरहनु भएको छ क्यारे। भोलि तपाईँ पनि सधैँभरि नबाँच्नु होला, तपाईँलाई पनि मर्नु पर्ला, दाइलाई पनि मर्नु पर्ला। त्यति बेला भाउजू बुहारी खोज्दै आउने हुन् उनीहरू पनि, त्यति बेला म नि देखाउँला नि।
नखोजौँला नि है, होइन त? होइन कान्छी, नखोजौँला।
ल धन्यवाद भाउजू, धेरै
किन एकोहोरेकी त त्यो
अब पानी अलि फेरि डबल खाएर गए भइगयो नि त, भोक लाग्यो अब पानी दिनस्।
भयो भयो, पुग्यो भाउजू, पुग्यो पुग्यो बहिनीहरू, एकदम पुग्यो।
दिएको त हो?
अब तिज आउँदैछ, तिज डाक्न पठाउँला अनि आउनु होला।
भो आउँदिनँ म, अब कहिले पनि आउँदिनँ, म घर पनि जाँदिनँ। दाइले सोध्नुभयो, कुरामा कुरा निस्केर दाइले केही सोधिहाल्नुभयो भने छैन मरिसक्यो भनेर भनिदिनु होला। हस्, धन्यवाद।
त्यसो त किन भन्नु, भन्दै भन्दैनौँ नि हामी, होइन? ल ल बिस्तारै जानु,
त्यो भन्नुभन्दा हामी केही पनि म कुरै निकाल्दिनँ।
किन कुरा निकाल्नु, खालि जहिले नि यी गर्दै आउने भने आफ्नै घरमा खानु सक्दिनँ।
किन निकाल्नु?
अब बिहा र देशी त आफ्नै घर गर्नु पऱ्यो नि, होइन कान्छी?
हो त,
मेरो बा, मेरो दुईवटा छोरीहरूको भात झनै खाइदिए, भात र मासु छ होइन भित्र, अनि
छ आमाको पनि बुद्धिलाई मान्नै पर्छ।
मान्नै पर्छ।
तिमीहरूलाई भोक लाग्छ, सक्यो अब, सक्यो सक्यो।
ग्यास सक्यो कति हिजो भर्खर भरे होइन?
अनि
हो त,
उसको आमा बाउ भए पो खानिदिन्थे होइन त, म त भाउजू भने भाउजू त हो नि।
त्यही त, महँगा मासु भात खाउँ है अब।
तताएर घिउमा भुटेर खाओ त्यो बाँकी रहेको बिहान दुई दिन।
होइन, मासुसँग खाँदा त घिउ चाहिँदैन कि आमा, खसीको मासु छ अनि कसले घिउ खान्छ त है?
खै घिउ खाने, मासु नै खाने नि।
माइत आएकी केही नल्याएकी, हेर्न केही नल्याएकी भने केही त ल्याउनु पर्दैन।
घिउ त नाक लागेको छ हामीलाई त। एउटा चक्लेट पनि ल्याइदिनु भएन, अनि कसले भात दिन्छ त अनि?
त्यही त त्यही त। लु हिँड त नि, मलाई नि खाउँ खाउँ लाग्यो मासु भात खानु पर्यो।
ल
तिमीहरू तता हो होइन, खान्छु है म नि।
ल ल ल ल आउनु, हामी तताउँदै गर्छौँ कि।
फर्केर आउने हो कि हेरौँ,
ल हेर्दै गर्नु, आए भने त भन्नु है आमा।
फर्केर तिमीहरू तताउँदै गर है, म यसो हेरेर आएँ।
ल ल।
ऊ अब त खालिस आमा बाउ अघि लगाइहालेछ, अब भाउजूले के दिन्थे र?
कि पोको बोकेर आउनु पर्यो भाउजूलाई, नत्र त भयो। हुनु पर्यो नि माइतीले नि अलिकति मन पलाउने कुरा, केही ल्याउनु छैन।